यो चाहिँ गृहमन्त्रीको भन्दा पनि मलाई सोध्नुहुन्छ भने यो रासपाको प्रश्न हो। अब हामी जस्तो नागरिकले रासपालाई यो प्रश्न सोध्ने, गृहमन्त्रीले आफ्नो काम गरिरहनु भएको छ। एज अ भनौँ न एज अ मिनिस्टर उहाँले टिओआर अनुसार काम कर्तव्य अधिकार अनुसार नै काम गरिरहनु भएको छ। तर रासपालाई चाहिँ अब प्रश्न के सोध्नु, के उठेको छ रासपाप्रति भनेदेखि तपाईँले जसलाई गृह मन्त्रालयको जिम्मा दिनुभएछ उहाँको सम्बन्ध संदिग्ध व्यक्तिहरूसँग भएको देखियो।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। हिन्दी उर्दूमा एउटा उखान छ जुन नेपाली संसदमा चिर परिचित अर्थात् यो चर्चित एउटा भनाइ नै रह्यो र यसलाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। तु इधर उधर की बात ना कर, तु इधर उधर की बात ना कर, तु ए बता कि काफिला क्यों लुटा, मुझे गिला रहजनों से नहीं, मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। अर्थात् यो जुन पछिल्लो समय नेपाली राजनीतिमा जे देखिन्छ यसलाई एउटा कहावतसँग मिल्दो जुल्दो छ। हेर्नुहोस्, मलाई अरू कसैसँग गुनासो छैन, काफिला कसरी लुट्यो अर्थात् डाका कसरी चाहिँ त्यो काफिलालाई चाहिँ लुटे लुटेराहरूले, त्यसमा मलाई कुनै सरोकारको विषय भएन। तर त्यो दुश्मनहरू या भनौँ ती चोर डाकाहरूसँग पनि छैन, तर मलाई गुनासो या भनौँ सिकायत छ तर तिम्रो नेतृत्वमा अर्थात् तिम्रो लिडरसिपमा यो अहिले गएको छ ठ्याक्कै सुदन गुरुङमाथि। उहाँ अहिले विवादको भुमरीमा हुनुहुन्छ र यसको नेतृत्व गरिरहनु भएको छ रासपाले र यसको अध्यक्ष या प्रधानमन्त्री जो हुनुहुन्छ यो क्याबिनेटको बालेनजी हुनुहुन्छ, उहाँको शक्तिशाली मन्त्री हुनुहुन्छ सुदन गुरुङ। अब उहाँमाथि प्रश्न उठेपछि उहाँ कुर्सीमा बसिरहनु भएको छ र त्यही भएर अहिले यो भनाइ पनि चिरपरिचित छ, तु इधर उधर की बात ना कर, तु ए बता कि काफिला क्यों लुटा। आज म यिनै विषयमा खास गरी पछिल्लो समय सुदन गुरुङमाथि कैयन प्रश्नहरू उठेका छन्, तथापि यसमा उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको छ। यसलाई उहाँले बडो मजाले जनतालाई खण्डन गर्ने गरी या जनताका बिचमा चाहिँ उठेका कैयन यो एक किसिमको भनौँ न मान्छेमा चाहिँ भ्रम भनौँ, त्यसलाई चिर्ने प्रयास उहाँले गरिरहनु भएको छ। जस्तो सेयर खरिद बिक्रीको सवालमा उहाँले भन्नुभएको छ मैले ऋण लिएर गरेको, म राज्यले यदि अनुसन्धान गर्न चाहन्छ भने म तयार छु अनुसन्धानका निम्ति र पार्टीले गर्ने कुनै पनि निर्णयमा आफू सहयोगी हुने र पार्टीको निर्णय मान्न बाध्य हुने बताउनु भएको छ। तर रासपामा यो पछिल्लो यही क्याबिनेटमा दुईटा नजिर देख्यौँ। श्रम मन्त्री जो अहिले मात्रै बर्खास्त पर्नुभयो केही दिन पहिले, दीपक कुमार शाह, उहाँको गल्ती के थियो थिएन त्यसको कसैले चाहिँ खोजीनीति गरेन। के भयो, प्रश्न उठ्यो कि उहाँ शक्तिमा पुगेपछि उहाँले आफ्नो श्रीमतीलाई चाहिँ एउटा शक्तिशाली बिमा बोर्डमा लगेर जानुभयो भन्ने कुरा आयो। तर उहाँको श्रीमतीको क्वालिफिकेसन त गोल्ड मेडलिस्ट हो, तर त्यो बारेमा कसैले हेरेन। प्रश्न उठ्यो, रिकल गर्यो र ब्याक टु उसलाई भनौँ न राइट टु रिकल अन्तर्गत उसलाई चाहिँ बर्खास्त गर्यो, अर्थात् उसलाई हटाइदियो। अहिले सुदन गुरुङमाथि उठेको छ, तर सुदन गुरुङ बहुत पावरफुल मान्छे हो। हेर्नुहोस्, जेन्जी आन्दोलनदेखि त्यसको सुरुवातदेखि गृहमन्त्री बन्नेसम्म र ओली लेखक लगायतका शक्तिशाली नेतालाई कर्याप झ्याप पार्ने कुरा सामान्य कुरा हो त? कसैको तागत छ, कसैको बलबुताको विषय हो? त्यसकारण सुदन गुरुङलाई यिनले हल्लाउन सक्दैन। हेर्नु, कसैले पनि। सुदन गुरुङ आफैमा पावरफुल छन्, तिनको पछाडि को छ के छ छोडिदिनुहोस्। सुदन गुरुङ ए नाम नै ए ब्रान्ड ए भने जस्तै हो। आज म यिनै विषयमा आरसी लामिछाने जो आफैमा विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ पेसाले शिक्षण संस्थामा पनि अध्यापन गराउनुहुन्छ। म डाक्टर आरसी लामिछानेसँग आज यिनै विषयमा देशको विकसित राजनीति र अबको सिनेरियो र खास गरी जनतामा यसपटक चुपचाप घन्टी छापले कति काम गर्दैछ यिनै विषयमा म कुराकानी गर्छु। सर नमस्ते, स्वागत छ डाक्टर साहब।
नमस्कार।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ हजुर।
अब देशको राजनीति जनताले चुनावपछि एउटा नयाँ पार्टी जो इमर्जिङ रूपमा आएको पार्टीलाई जनताले यति धेरै जनमत दिए कि करिब करिब 2/3 उसको पोल्टोमा छ, उसले नेतृत्व गरिरहेको छ। तर विगतका दलहरू पनि विवादमै सुरुवातदेखि नै विवाद हुने, किनभने ती लामैदेखि लामो समय थियो भनिन्छ, नानैदेखि लागेको बानी थियो उनलाई भन्ने अब ट्रेन्ड भनौँ, यी त पुराना हुन्, गनाएका हुन्, उनको बानी नै थियो। तर नयाँ आएको पार्टी त त्योभन्दा डिफ्रेन्ट हुनु पर्थ्यो। तर मर्निङ सो the day तपाईँ हेर्नुहोस्, मन्त्रीमण्डल बनेको 15 दिनमा एउटा मन्त्री जान्छ, 25 दिनमा अर्को मन्त्री विवादमा आउँछ, एक महिना पुगेको छैन, यो किसिमको चाहिँ परिस्थिति छ। यसलाई कसरी हेर्दै हुनुहुन्छ? के बिग्रियो रासपाको? कहाँनिर चाँचो पाँचो मिलाउन सकिरहेको छैन? या ट्र्याक मिस हो कि या मिडियाको चाहिँ यो वार हो लाग्छ? मिडिया एक किसिमले ट्रायल भनिरहनु भएको छ उहाँहरूले।
धन्यवाद। तपाईँले ब्याकग्राउन्डमा यसको धेरै कुराहरू बताइसक्नु भएको छ। मलाई के लाग्छ भनेदेखि रासपाले एउटा नयाँ प्रयोग गर्छु भनेर जनताकोमा गएको थियो र रासपाले जुन नयाँ प्रयोग गर्छु, नयाँ संस्कार दिन्छौँ राजनीतिमा भनेर जुन जनतालाई विश्वास दिलाएको थियो, त्यसको आधारमा उसले अत्याधिक बहुमत ल्याएको छ, करिब करिब 2/3 भनौँ न। र भन्ने के गरिन्छ भने रासपाले सोचे भन्दा, रासपाका नेताहरूले सोचे भन्दा पनि बढी जनताले रासपालाई अनुमोदन गरिदिएको कुरा छ। त्यसकारण अब रासपा भन्दा नि जनताको तर्फबाट के हेर्न पर्यो भनेदेखि जनताले के चाहिरहेको छन् भनेदेखि विगत 30-35 वर्षमा पुराना राजनीतिक पार्टीहरूले जुन प्रकारको निराशा जगाउने काम गरेका थिए त्यो काम रासपाले नगरोस् भन्ने जनताको चाहना छ। अब गर्ने कि नगर्ने बल चाहिँ रासपाको कोर्टमा छ, किनभने जनताले भोट दिए, भोट दिइसकेपछि अब 5 वर्ष चुपचाप सहनुको बाहेक, राम्रो गर्यो भने ताली बजाउने, नत्र भने धिक्कार्ने बाहेक कुनै ऊ छैन।
अरू विकल्प छैन।
अब यो बिचमा चाहिँ जुन हिसाबले सरकार बनेर सरकारले जसरी सुरु गर्यो एकदमै पोजिटिभ साइनहरू देखिएका हुन्। विशेष त यो एक्सन मार्फत रासपाले के भन्दैछ भने हामी नयाँ पोलिटिकल कल्चरहरू, नयाँ पोलिटिकल कल्चर इस्टाब्लिस गर्न चाहन्छौँ, जनतालाई चाहिँ सुप्रिम भनौँ न, जनताको भोटलाई चाहिँ अत्यन्तै आधार गर्न चाहन्छौँ भन्ने हिसाबले उहाँहरूले काम सुरु गर्नुभयो र त्यो अनुसार एक प्रकारको विश्वास जागेको पनि पाइन्छ मान्छेहरूमा। ए साँच्चै नै अब केही हुन्छ कि, सरकार एकदम फेयर हुन्छ, सरकारले शान्ति सुरक्षा विकासका कामहरूमा केही गर्छ कि भन्ने मान्छेहरूमा उत्साह जागिरहेको अवस्थामा तपाईँले भन्नुभयो जस्तै श्रम मन्त्रीप्रति प्रश्न उठ्यो। विगतका मन्त्रीहरूमाथि प्रश्न उठ्दा त्यसलाई त्यतिखेरको संस्थापन पक्ष, मन्त्री, पार्टी सबले डिफेन्स गर्थे र के गर्थे भने हाम्रो मन्त्री निष्कलङ्क हुनुहुन्छ, त्यसकारण उहाँले राजीनामा दिन पर्दैन भनेर एउटा ठुलो लेयरले प्रोटेक्ट गर्थ्यो। रासपाले त्यसलाई के गर्यो भने जनस्तरबाट प्रश्न उठ्यो, त्यसकारण जनताबाट उठेको प्रश्नलाई हामीले सम्मान गर्नुपर्छ, त्यसकारण हामीले चाहिँ उहाँलाई हामी रिकल गर्छौँ भनेर पार्टीको सिफारिसमा प्रधानमन्त्रीले उहाँलाई चाहिँ हटाएको, भनौँ न फिर्ता पठाउनु भयो।
बर्खास्त गर्नुभयो,
अब त्यसलाई बर्खास्त भने पनि भयो, त्यो जिम्मेवारीबाट हटाउनु भयो र तपाईँ सांसद मात्रै सीमित हुनुहोस् भनेर भन्नुभयो।
पदमुक्त भनिदिउँ न, हटाउनु भयो।
हालाकि अब त्यहाँ उहाँमाथि उठाइएका आरोपहरू कहीँ प्रमाणित भएको पनि होइन, कुनै अदालतले सदर गरेको पनि होइन।
हो
त्यो के थियो भनेदेखि मोरल इन्टिग्रिटीको प्रश्न थियो।
हो।
हामीले नयाँ यत्रो मान्छेले विश्वास गरेका छन्, हामीलाई हेरिरहेछन्, प्रश्न उठ्यो, त्यसकारण हामीले नयाँ राजनीतिक संस्कारको सुरुवात गर्नुपर्छ, यो जनअभिमत हो भन्ने कुरालाई रासपाले बडो राम्रोसँग संस्थागत रूपमा पार्टीको बैठक बसेर प्रधानमन्त्रीलाई सिफारिस गरेर, यो नेपालको पोलिटिक्समा रेयर घटना हो क्या यो, होइन, एकदमै सकारात्मक तर एकदमै रेयर घटना घटेको थियो। र त्यसले के आम जनमानसमा स्वयं ममा पनि के कुरा जगाएको छ भनेदेखि ए अब कहीँ पोलिटिकल भ्यालु सिस्टम इस्टाब्लिस्ड हुँदै त छ देशमा, जसको लागि हामीले बारम्बार लेख्यौँ भन्यौँ।
प्रश्न उठ्यो कि रासपाले चाहिँ बर्खास्त गर्छ या दण्डित गर्छ भन्ने एक किसिमको मान्छेहरूमा थियो।
प्रश्न उठ्यो भन्दा नि शङ्काको घेरामा आइसकेपछि
यहाँनिर मैले तपाईँसँग जान्न चाहेको आरसी सर, डाक्टर साहब, यो दुईटा पात्रलाई एकचोटि क्यालकुलेसन गरौँ। विवाद र प्रश्नका हिसाबले तपाईँ क्यालकुलेसन गर्नुहोस् या एउटा विश्लेषण गर्नुहुन्छ भने श्रम मन्त्री दीपक कुमार शाहको इस्यु ठुलो कि गृहमन्त्री सुदन गुरुङको इस्यु ठुलो?
मा त म आउँदैछु। त्यसपछि अहिले आएर केही दिनदेखि गृहमन्त्रीको बारेमा प्रश्न उठिरहेको छन्। खास गरी प्रश्नहरू त विभिन्न कालखण्डमा उठि नै रहे, सम्पत्ति शुद्धिकरण पछि पनि प्रश्न उठे, तर यस्तो लेभलमा उठेन कि राजीनामा दिनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा भएन। हाम्रो खुला समाज हो, स्वतन्त्र मिडिया हो, विभिन्न एङ्गलबाट टिका टिप्पणी हुन्छ, एउटा एङ्गल त्यो पनि बनाइएको थियो, तर त्यो भनौँ न त्यो आइरहन्छ। एउटा जीवित जीवन्त सोसाइटीमा फरक पार्टीहरू छन्, फरक विचार छन्, आइरहन्छ। तर यहाँनिर के देखियो भनेदेखि यो सरकारले अर्को के गर्न थाल्यो भनेदेखि विभिन्न आरोपमा संदिग्ध व्यक्तिहरूलाई समात्दै कारवाही गर्न थाल्यो। त्यो मध्ये दीपक भट्ट एकजना हुन्। दीपक भट्टलाई समात्ने, दीपक भट्टलाई के भनेर समातियो भन्दाखेरि उहाँका कारोबारहरू पारदर्शी छैन, अवैध छन्, त्यसकारण तपाईँ चाहिँ संदिग्ध हुनुहुन्छ भनेर यही सरकारले समात्यो। अब गृहमन्त्री चाहिँ उहाँ आफैले समातेको संदिग्ध पात्रसँग उहाँ जोडिएको देखिनुभयो। मिडियाले त्यही भने हो, त्यही कुरा बाहिर आएको नै हो।
हो।
त्यसकारण अब म यो चाहिँ गृहमन्त्रीको भन्दा पनि मलाई सोध्नुहुन्छ भने यो रासपाको प्रश्न हो। अब हामी जस्तो नागरिकले रासपालाई यो प्रश्न सोध्ने, गृहमन्त्रीले आफ्नो काम गरिरहनु भएको छ, एज अ भनौँ न एज अ मिनिस्टर उहाँले टिओआर अनुसार काम कर्तव्य अधिकार अनुसार नै काम गरिरहनु भएको छ। तर रासपालाई चाहिँ अब प्रश्न के सोध्नु, के उठेको छ रासपाप्रति भनेदेखि तपाईँले जसलाई गृह मन्त्रालयको जिम्मा दिनुभएको छ उहाँको सम्बन्ध संदिग्ध व्यक्तिहरूसँग भएको देखियो। अब यो चाहिँ तपाईँको कुन पोलिटिकल स्ट्यान्डर्ड हो?
तपाईँले अब हामीलाई स्पष्टीकरण दिन पर्छ भनेर अहिले मिडिया मार्फत अथवा भन्नुहोस् सर्वसाधारण जनताहरूले पनि जान्न चाहेको कुरा यो हो। प्रश्न गृहमन्त्रीसँग सम्बन्धित छ जस्तो लाग्दैन, किनभने उहाँले बडो मेहनत गरेर आफूले कहाँ कहाँबाट लगानी गर्नुभयो, के के गर्नुभयो त्यो स्पष्टीकरण दिइरहनु भएको छ र राज्यले चाहन्छ, सरकारले चाहन्छ भनेदेखि म सहयोग पनि गर्छु भन्नुभएको छ। किनभने यो पार्टी सिस्टम हो, उहाँ पार्टीले पठाएको मन्त्री हो, त्यसकारण प्रश्न चाहिँ रासपालाई हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण रासपालाई चाहिँ
व्यक्ति होइन, गृहमन्त्रीसँग होइन, यो पार्टीसँग रह्यो भन्ने हो।
होइन पार्टीसँगको, किनभने यदि सुजन गुरुङले व्यक्तिगत रूपमा राजीनामा दिनुभयो भने त्यो ठाउँमा फेरि अर्को रासपाको मान्छे आउनुहुन्छ होइन, नर्मल बाटो हिँड्दै मान्छे त आउने होइन, त्यहाँ रासपाबाट नै आउनुहुन्छ। त्यसकारण रासपाले एउटा पोलिटिकल स्ट्यान्डर्ड अस्ति जुन सेट गर्नको लागि चाहिँ श्रम मन्त्रीलाई रिकल गर्यो, अब प्रश्न फेरि रासपालाई हो। त्यो एउटा टेलर मात्रै थियो कि साँच्चै फिल्म पनि त्यस्तै हुन्छ त? त्यो तपाईँको सोरुम मात्रै हो कि तपाईँको स्टोर पनि त्यस्तै छ त भन्ने प्रश्न हो कि
तर अहिले मान्छेहरूले भन्न थाले नि, यसलाई भूगोलसँग जोडेर मान्छेहरूले त्यो क्लस्टरसँग हेर्न थाले। एउटा मधेसी समुदायको सोझो थियो, त्यसलाई हटाइदिए, अरूलाई त कसरी सक्दैन?
होइन? यदि तपाईँ फेयर हुनु भएन भने त्यो प्रश्न त उठ्छ।
के अपराध थियो त भने के श्रम मन्त्रीको प्रश्न उठ्यो, उहाँले स्पष्टीकरण पनि दिन पाउनु भएन,
त्यही त भने त त्यही प्रश्न। हालाकि अझ उहाँको कुरा भन्नुहुन्छ भने त उहाँले नियुक्ति गरेको पनि होइन र पुरानो नियुक्ति एक्टिभेट भएको हो भन्ने कुरा आइरहेछ, त्यसमा उहाँको कुनै पनि हात छैन, त्यसमा उहाँको कुनै हात पनि छैन।
गरेको पनि होइन त्यो त हो नि, अझ फेरि सम्बन्धित मन्त्रालय पनि होइन।
तर रासपाले के भन्यो भने कुनै पनि मन्त्रीका परिवारहरूले लाभको पद प्रभावको कारणले, पोजिसनको कारणले लिएछन् भने रासपालाई मान्ने छैन, त्यसकारण तपाईँ ब्याक हुनुहोस् भने हो नि।
हो,
हो, यहाँनिर चाहिँ के गर्नुहुन्छ त तपाईँ?
अब त प्रश्न आयो,
यहाँ त होइन, यहाँ त फरक कुरा छ, कोसँग जोडिएको कुरा छ। गृहमन्त्री स्वच्छ हुनुहुन्छ होला, यसमा मलाई कुनै केही भन्नु छैन, कुनै टिप्पणी छैन गृहमन्त्रीको बारेमा।
टिप्पणी भएन।
तर प्रश्न के हो भने रासपाले जुन पोलिटिक्समा मोरल भ्यालु सेट गर्छु भनेर एउटा म्यासेज दिएको छ, जुन आशा जगाएको छ, त्यसको एन्सर पार्टीले दिन पर्यो कि कुरा बुझ्दै हुँदैन। यदि पार्टीले सही उत्तर दियो भने राजनीतिप्रति, पार्टीप्रति जनताको फेरि विश्वास आउँछ, नत्र भने जनताले बिस्तारै बिस्तारै सहँदै जानुको कुनै विकल्प हुँदैन। र स्वयं रासपा पनि भनौँ न, रासपाको पनि ए तपाईँहरू पनि त्यस्तै नै रहेछ भनेर जनताले निष्कर्ष निकाल्ने दिन पनि टाढा हुँदैन। त्यसकारण अहिले प्रश्न चाहिँ मलाई लाग्छ पार्टीप्रति हो, रासपा पार्टीप्रति हो।
जस्तो कुनै पनि मन्त्रीमाथि प्रश्न उठेपछि स्वयं यो नैतिकताको प्रश्न पनि हो नि, होइन डाक्टर साहब?
अब हेर्नुहोस् तपाईँ, होइन विगतको प्र्याक्टिस के छ भन्नुहुन्छ भने नैतिकताको प्रश्न विगतमा धेरै वर्ष गरिएन,
यो त विगतदेखिको हाम्रो प्र्याक्टिस नै त्यही होइन र? धेरैले गरे पनि उठे पनि।
कतिले गर्नुभयो, जो जसले गर्नुभयो बडो सम्मानित हुनुहुन्छ। म तपाईँलाई सम्झेर नाम भन्छु, पुरानो नाम हो। जबदेखि मैले होस सम्हालेर मैले अलिकति पोलिटिक्स बुझ्ने भएँ, म एकजना व्यक्ति हुनुहुन्थ्यो केशरबहादुर विष्ट हो, उहाँ बडो सम्मानित हुनुहुन्छ समाजमा।
हो,
इक्जाम्पल दिनु पऱ्यो भने उहाँको इक्जाम्पल दिइन्छ होइन। पछि कुरा उठ्दै गयो, समहाउ अब गोकुल बास्कोटा र शेरबहादुर तामाङको पनि नाम लिइन्छ होइन, त्यस्ता पात्रहरू हुनुहुन्छ।
तामाङ गुरुङ।
कृष्णप्रसाद भट्टराईको नाम लिइन्छ भनौँ न, सुशील कोइरालाको नाम लिइन्छ, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। मनमोहन अधिकारीको नाम लिइन्छ भनौँ न, उहाँको सरकार अल्पमतमा भएपछि उहाँले चाहिँ त्यतिखेर त्यसलाई सम्बोधन गर्नुभएको छ। केही व्यक्तिहरूको नाम लिइन्छ। तर अब अहिले यो विगत केही वर्षदेखि यो राजनीतिमा नैतिकताको खडेरी परिरहेको अवस्थामा रासपाले अस्ति के भन्यो भने हामी नयाँ पोलिटिकल सिस्टम इस्टाब्लिस गर्न चाहन्छौँ भनेर भन्यो। त्यसकारण कुरा के हो भने अब कुन लेभलको इस्टाब्लिस गर्न चाहनु भएको हो त? तपाईँले थर्ड डिभिजन ल्याएर पास भएको मान्छेलाई पनि पास भनिन्छ, सेकेन्ड डिभिजन ल्याएकोलाई पनि पास भनिन्छ, फर्स्ट डिभिजन ल्याएको पनि पास हो, डिस्टिङसन ल्यायो भने पनि पास हो। बेलायतमा एकचोटि के भयो भने सामाजिक विकास मन्त्री संसदमा त्यो दिन उहाँले चाहिँ सम्बोधन गर्न पर्ने थियो, सिनेटरहरूको प्रश्नलाई उत्तर दिन पर्ने थियो, उहाँ एक मिनट ढिलो पुग्नुभयो। उहाँ गेटबाट छिर्दै हुनुहुन्थ्यो, एकजना सिनेटरले के भन्दै हुनुहुन्थ्यो भने सभामुख महोदय मैले मन्त्रीलाई देखिनँ, आज मेरो प्रश्न थियो भनेर उहाँले सोध्नु मात्रै भएको थियो, मन्त्री छिर्नुभयो। छिरिसकेपछि सिनेटरहरूले प्रश्न राख्नुभयो, सामाजिक विकास मन्त्रीले त्यसलाई सम्बोधन गर्नुभयो र लास्टमा के भन्नुभयो भने सभामुख महोदय बेलायत सार्वभौम देश हो, यो संसद सुप्रिम बडी हो, कुनै पनि सांसदले खोजेको बखतमा यहाँ मन्त्री हुनपर्ने थियो, म आउन एक मिनट ढिला भयो, त्यसकारण म यो पदको लागि योग्य छैन, राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभएको छ। कुनै एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो जापानमा, बिदामा हुनुहुन्थ्यो, आफ्नो बिदा मनाइरहनु भएको थियो, परिवारसँग गल्फ खेलेर बसिरहनु भएको थियो, त्यही बिच टर्नाडो आएर चारवटा घर भत्के, मिडियाले प्रश्न उठायो, जनताको घर भत्किँदा प्रधानमन्त्री गल्फ खेलेर बस्ने, प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। सिङ्गापुरमा हाउसिङ विकास मन्त्रीको बारेमा प्रश्न उठ्यो, मिडियाले प्रश्न उठायो, प्रधानमन्त्री ली क्वान युले उहाँसँग सोध्नुभयो, उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीज्यू म निर्दोष छु भनेर भन्नुभयो।
र प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँ निर्दोष हुनुहुन्छ भने क्लियर भइहाल्छ नि त्यो कुराहरू, मान्छेले सोधेका प्रश्नहरूको उत्तर पाउँछन्, यसमा के छ, किन आत्तिनुहुन्छ भनेर भन्नुभयो। तर बेलुका आएर उहाँले चाहिँ सुसाइड गर्नुभयो। त्यसकारण कुन लेभलको मोरल स्ट्यान्डर्ड सेट गर्ने हो त?
हो,
रासपालाई हो प्रश्न यो चाहिँ। एकजना मान्छेलाई
कि पुरानो जस्तो बन्ने कि पुरानो भन्दा एक्स्ट्रा अर्डिनरी बन्ने?
होइन, त्यसमा त पुरानो जस्तो बन्नेको त प्रश्नै भएन। तपाईँले सेट गर्न चाहनुभएको मानक के हो? भनौँ न, गृहमन्त्रीले आफ्नो काम गरिरहनु भयो होला, तर उहाँमाथि प्रश्न उठ्यो, उहाँ तपाईँको जिम्मेवार सदस्य हो, यो देशको जिम्मेवार भनौँ न व्यक्ति हो।
ठिक छ।
कुनै मान्छे गृहमन्त्री नहुँदैमा चार्ज लाग्दैमा अपराधी हुने होइन, तर प्रश्न उठ्यो, अब कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले, कसरी सम्बोधन गर्न लगाउनुहुन्छ? त्यसकारण तपाईँले जे क्लेम गरिरहनु भएको छ त्यो हो कि होइन? तपाईँ अब मान्छेले यस्तै यस्तै इन्डिकेटरबाट मूल्याङ्कन गर्दै जान्छन् र गृहमन्त्रीले राजीनामा दिनु र नदिनु ठुलो कुरा होइन, के मानक इस्टाब्लिस गर्नुहुन्छ?
रासपाले के गर्छ भन्ने कुरा हो।
हुनसक्छ रासपाले आन्तरिक छानबिनको लागि उहाँलाई ब्याक बोलाउला।
किन रासपाले यत्रो समय कुर्यो लाग्छ तपाईँलाई? यो विवाद उठेको करिब 72 घन्टा पुग्न थालिसक्यो। के हेर्दैछ, के सायद हेराउँदै हुनुहुन्छ उहाँहरूले?
सम्भवतः उहाँले, अब मलाई थाहा छैन, म रासपासँग त्यति सम्बन्धित व्यक्ति नभएको भएर, तर मिडियामा जसरी आइरहेछ म के बुझ्छु भने यो सिन्सियर कुरामा केही इन्भेस्टिगेसन नगरी ठ्याक्कै एक्सन लिइहाल्न पनि गाह्रो हुन्छ होला, अथवा उहाँहरूले यसलाई चाहिँ कुनै एङ्गलबाट हेर्दै हुनुहुन्छ होला।
उहाँहरूको बुझाइ के रह्यो डाक्टर साहब यसमा भने, यो मिडिया ट्रायल हो, यो घेराबन्दी हो, यो अहिले चाहिँ रासपा सरकार र त्यसमा पनि गृहमन्त्रीले चाहिँ उत्कृष्ट सुशासनको काम गरिरहनु भएको, अर्थात् भ्रष्टाचार विरुद्ध फाइल खोलिरहेको कारणले गर्दा या त्यो एक्सनमा उत्रेका कारणले गर्दा त्यसबाट प्रताडित भएको चाहिँ यो समूह चाहिँ उहाँका अगेन्स्टमा देखियो भनेर पनि प्रचार गरेको देखियो, त्यो हो।
त्यसो भयो त्यसलाई उहाँले प्रमाणित गरिदिनु पर्यो, त्यसलाई प्रमाणित गरिदिनु पर्यो एउटा कुरा। अर्को कुरा रासपाले के भन्नु पर्यो भनेदेखि रासपामा यो स्पिरिटमा काम गर्ने सुदनजी मात्रै हो कि अरू पनि छन्? उहाँले के भन्नु पर्यो भने, उहाँले के बुझ्न पर्यो, रासपाले चाहिँ भनौँ न जनतालाई दुईटा कुरा भन्नु पर्यो।
उहाँ नहुँदाखेरि नचल्ने पो हो कि?
रासपामा त्यो क्यालिबरमा काम गर्ने उहाँ मात्रै हो भनेदेखि एउटा कुरा हो, होइन भने रासपाको मिसन अनुसार जुनसुकै मन्त्री जहाँ गए पनि रासपाको मिसनमा हिँड्ने हो भन्यो भने त व्यक्ति त प्रमुख कुरा होइन नि, पार्टी प्रधान हो।
प्रधान होइन नि त।
त्यसकारण रासपालाई चाहिँ अर्को प्रश्न पनि उठिरहेछ, रासपामा पनि अरू पार्टीहरूमा जस्तो व्यक्ति प्रधान हो कि पार्टी प्रधान हो, नेता प्रधान हो कि नीति प्रधान हो, यो कुरा चाहिँ रासपाले अब प्रश्न पार्न पर्ने बेला आयो। कुरा के हुन्छ भनेदेखि रासपाको म्यान्डेट हो भने जो व्यक्ति आए पनि मोर अर लेस 20 को 19 हुन्छ, एउटै स्पिरिटमा जान्छ। यदि व्यक्तिको कारणले रासपा चल्ने हो भनेदेखि चाहिँ व्यक्ति नै प्रधान हुन्छ, त्यहाँ कुनै पनि संस्था, कुनै पनि संरचना पद्धतिले काम गर्दैन।
यो यहाँनिर एक किसिमको डाक्टर साहब तपाईँलाई लाग्छ व्यक्तिको प्रोफाइल, उसको पावर एक्सर्साइज र पावर हाउसेसहरूको बिचको लडाइँमा अहिले जस्तो सुदनजीलाई हटाउने सवालमा रविजी र बालेनजीलाई दुईटातिर राखौँ, यसो हेर्दाखेरि सुदनजीलाई त गृहमन्त्री बनाउने सवालमा त रविजी भन्दा बढी बालेनजी एक्टिभ हुनुहुन्थ्यो या उहाँको इच्छाले आउनुभयो स्वयं, अब प्राइम मिनिस्टर उहाँ हो, उहाँले जसलाई राख्नुभयो त्यो ठिक हो। यो पावर एक्सर्साइज हेर्दाखेरि के लाग्छ त सुदनजीको सवालमा? म यो कसैप्रति म लक्षित त छैन, तर के लाग्छ त यसमा केही पावर एक्सर्साइजहरू भयो?
म त्यस्तो त अनुमान गर्न सक्दिनँ, किनभने त्यो अब एकदमै फरक सिनारीमा आउनु भएको छ अहिलेका मन्त्रीहरू, जसलाई व्यक्तिगत रूपमा हामीले चिन्दा पनि चिन्दैनौँ होइन। यो यही मुभमेन्ट पछि आएका नामहरू हुन्, अनुहारहरू हुन् होइन।
हो।
किनभने त्यो मुभमेन्ट नेपाली समाजले स्वीकार दियो, जेनजी आन्दोलनलाई नेपाली समाजले लाछाप लगाइदियो, दुई तिहाई भोट हालिदियो भनेपछि समाजले स्वीकारिसकेपछि सोसल साइन्समा त्यो चाहिँ प्रमाणित एप्रुभ हुन्छ कि
ए तपाईँको बुझाइ भनेको तपाईँको तर्क जेनजी आन्दोलन फागुन 21 गते पुग्दा त्यो चुनावबाट अनुमोदित भयो, त्यो चाहिँ भ्यालिड भयो, भ्यालिड भयो।
अनुमोदन भयो भनौँ, त्यसलाई त्यो भ्यालिड भयो। अब सोसल साइन्सको नियम के हो भनेदेखि तपाईँ जनताकोमा जानुभयो, जनताले भोट हालिदियो भने त्यो अनुमोदन भयो, त्यो अनुमोदन पनि जनताले रुचाइदिए त्यसलाई।
ए त्यो सही थियो भन्ने तथ्य प्रमाणित भयो।
त्यसकारण त्यो रुचाइएको आन्दोलनलाई नेतृत्व गरेर आएका पात्रहरू हुनुहुन्छ उहाँ जो जो हुनुहुन्छ होइन, उहाँहरूको व्यक्तिगत म टिका टिप्पणी गर्न पनि सक्दिनँ, मलाई थाहा पनि छैन उहाँहरूको बारेमा। तर जे जसरी आइरहेको छ, यदि उहाँहरूको प्रयास नितान्त ठिक हो, नयाँ स्थिति बसाल्न चाहनु भएको हो भनेदेखि नयाँ कन्टेक्स्टलाई एड्रेस गर्नुपर्छ। त्यो नयाँ कन्टेक्स्ट भनेको के हो त भन्नुहुन्छ भनेदेखि 10वटा प्रश्न उठ्ता पनि साइरन बजाउँदै हिँड्दै गरेको त हामीले देखि नै रहेको थियौँ त
विगतमा।
विगतमा। यदि तपाईँ नै त्यसकै यथास्थिति हो भने त्यत्रो झुटा किन बोल्नुभयो? होइन भनेदेखि तपाईँसँग प्रश्न उठ्यो भने त्यसलाई सम्बोधन गर्नुहोस् र त्यो प्रश्न समाधान भइसकेपछि फेरि त्यसलाई आएर चाहिँ क्यारी अन गर्नुहोस् होइन, त्यही हो नि त, समाजले त त्यही चाहिरहेछ नि त।
तर घटनाक्रमलाई विश्लेषण तपाईँले गर्नुभयो भने जेनजी मुभमेन्टको लिडरदेखि लिएर सरकार निर्माण, सेनादेखि वार्ता हुँदै चुनाव र पछिल्लो समय यति शक्तिशाली मन्त्रालयको मन्त्री बन्ने या मन्त्रालयको जिम्मेवारी सम्हाल्ने कुरासम्म पुग्नु या रवि र बालेनलाई मिलाउने कुरा, यो त सबै खेलको पछाडि त सुदनजी हो। सुदन कच्चा खेलाडी हो र भने, पावरलेस हो र भने, कसैले चाहँदैमा हट्ने मान्छे हो र भने,
अब म होइन होइन यस्तो छ, होइन होइन, त्यो त के कुरा भयो भनेदेखि त्यो त गेमभन्दा बाहिरको कुरा भयो। गेमको नियम के हो भनेदेखि तपाईँले राम्रो गर्नुभयो त्यसकारण त्यहाँ हुनुहुन्छ नि त, तपाईँको भूमिका भएर नै त्यहाँ हुनुहुन्छ। त्यहाँ त तपाईँ हामी त छैनौँ।
होइन प्रश्न त उठेको हो नि त त्यो बेला, उहाँको क्षमता, योग्यता, उहाँको त्यो पदका लागि योग्य हो कि होइन, प्रश्न उठेको हो कि होइन त?
त्यो त जनताले अनुमोदन गरिदिएर बडो सिस्टम मार्फत आउनु भएको छ नि त। उहाँ चुनाव जित्नुभयो, पार्टीबाट अनुमोदन हुनुभयो, प्रश्नहरू उठ्दै रहन्छन्।
प्रश्न त उठेको थियो भन्न खोजेँ।
प्रश्नभन्दा एन्सर पावरफुल भएपछि त नम्बर आउँछ नि त, होइन र?
हो
प्रश्नभन्दा एन्सर राम्रो भयो, त्यसकारण उहाँ आउनुभयो। त्यसमा अब त्यो टिका टिप्पणीको विषय हो जस्तो लाग्दैन। प्रश्न आजको मितिमा के हो भनेदेखि तपाईँले जुन भ्यालु सिस्टम, जुन प्रश्न अरूलाई उठाउनु भयो र आन्दोलन गर्नुभयो र सफल हुनुभयो र आज तपाईँ त्यो ठाउँमा आउनुभएको छ, एन्सर दिने ठाउँमा हुनुहुन्छ नि त, होइन र?
हो।
एन्सर जहिले पनि अथोरिटीलाई सोधिन्छ। हामीले अर्को व्यक्तिलाई, रासपाको अर्को नेतालाई को बारेमा कुरा गरिरहेको छैनौँ नि त, होइन? त्यसकारण अथोरिटीलाई प्रश्न सोधिन्छ। अब अथोरिटीले एन्सर दिँदाखेरि जसरी तपाईँले राखेको प्रश्नलाई जनताले अनुमोदन गरिदिए, तपाईँ जनताले पत्याउने गरी एन्सर दिनुहुन्छ कि कापी भर्ने उत्तर मात्रै लेख्नुहुन्छ? जनताले पत्याउने एन्सर दिनुभयो भने तपाईँको व्यक्तित्व, तपाईँको लिगेसी त्यही ठाउँमा रहन्छ जुन ठाउँमा आज हुनुहुन्छ अथवा हिजो हुनुहुन्थ्यो। यदि एन्सर कापी भर्ने मात्रै एन्सर दिनुभयो भने नम्बर कम आउन सक्छ र फेल पनि हुन सक्नुहुन्छ। यो कुरा बुझ्नु पर्यो कि अब हामी मास्टर हौँ, त्यही भएर त्यही हिसाबमा कुरा गर्छौँ।
डाक्टर साहब, जस्तो यो सरकार बनेदेखि यसले सुशासनको 100 दिनमा 100वटा काम गर्ने भनेर एउटा सुरुवाती उसको लिस्ट पनि देखिन्छ। अर्कोतर्फ अर्थमन्त्रीजी बजेट निर्माणको तयारीमा पनि हुनुहुन्छ। यो हामी आज संवाद गरिरहँदा करिब करिब अब यो वैशाखको दोस्रो हप्ता लागिसक्यो, अब केही महिना एक महिनापछि बजेट आउला, जेठ 15 गते बजेट ल्याउनै पर्छ। अर्कोतर्फ सरकारले कैयौँ ठाउँमा डोजर पनि चलाइरहेको छ, बजारमा मूल्यवृद्धि छ। यी सबै इन्डिकेटर्सलाई तपाईँले हेर्दा सरकारको आलोचना गर्ने समय भयो कि भएन या खबरदारी गर्ने समय भयो कि भएन, सरकार कुन वेमा जाँदैछ लाग्छ?
एउटा यो मार्क्सवादी पर्सपेक्टिभले के भन्छ भने सही विषयमा सही विश्लेषण भन्छ क्या, ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ।
ठोस विश्लेषण
त्यसकारण सबै कुरा सरकारको टाउकोमा लगेर हामीले थोपारिदियौँ भने बडो गलत हुन्छ। कुनै पनि देश सरकारविहीन हुँदैन र कुनै पनि सरकारको नियन्त्रणमा सबै परिस्थिति हुँदैन। देशभित्र चोरी, डकैती, तस्करी, मान्छेहरूले असुरक्षा महसुस गरेका छन् भने डेफिनेटली सरकारको आलोचना गर्नुपर्छ। तर महँगी बढिरहेछ। तपाईँको 30औं वर्षदेखि हाम्रो उत्पादन पद्धति अस्तव्यस्त भएको छ। मल्टिनेसनल कम्पनीको क्रीडा स्थल हो नेपाल
ट्रेडको लागि
ट्रेडको लागि। तपाईँको भारतीय उत्पादनको चाहिँ क्रीडा स्थल हो कृषि उपजको लागि। हाम्रो उत्पादन सिस्टम नै यसरी डम्प गरिएको छ, यसरी धाराशाही बनाइएको छ। तपाईँको 30 वर्षमा, 35 वर्षमा देशले एउटा तपाईँको मल उद्योग राख्न सक्दैन थियो, कृषिलाई आधुनिकरण गर्न सक्दैन थियो। महावीर पुनले किताब बेच्दै हिँड्न पर्ने यो कृषि औजार कारखाना चलाउनु देशमा पैसै नभएको। त्यसकारण प्रश्नहरू यी सबैसँग जोडिएर आएका छन् र त्यसको इम्प्याक्ट, अर्को फेरि वारको इम्प्याक्ट छ, तेलमा हाम्रो डिपेन्डेन्सी छ, होइन? यी सबै कारणले गर्दाखेरि चाहिँ महँगी बढिरहेको छ। जसको सरकार भएको भए पनि महँगी बढ्थ्यो। त्यसकारण अर्को कुरा के हेर्न पर्यो भने बजारमा कतिको व्यथिति र कतिको लुट छ, सरकारले चाहिँ अनुगमन गर्न सकिरहेको छैन, प्रश्न त्यो हो। त्यो हेर्दाखेरि म सरकारले बजारको अनुगमनको पक्षमा चाहिँ सरकारको उपस्थिति निकै कमजोर देख्छु, देख्दिनँ भनौँ न एक हिसाबले भन्नुभयो भनेदेखि। किनभने कतिपय पसलमा आज पनि जानुभयो भने डेट एक्सपायर चिजहरू छन् र नो कसैले कसैलाई उत्तर दिन पर्दैन।
विडम्बना तपाईँलाई भनौँ, आज पानी पनि पाउँदैन, बोतलको पानी पाइरहेको छैन बजारमा।
त्यसकारण अनुगमनको प्रक्रिया एकदमै कमजोर छ, सरकारले ध्यान दिनुपर्ने देख्छु, होइन? त्यस्ता कुराहरूमा आलोचना योग्य छन्। अब महँगी बढ्ने कुरा भयो, अब तेलमा हाम्रो डिपेन्डेन्सी छ, होइन? यी सबै कुराहरू त छँदैछन्। यतिमै आजैकै मितिमा सरकारको चाहिँ आलोचना गरिहाल्न पर्छ जस्तो लाग्दैन। सुशासनमा निकै निकै राम्रो फड्को मारेको, जस्तै तपाईँलाई भन्छु, मेरो लाइसेन्स एक्सपायर भयो, मैले लाइसेन्सको लागि आवेदन दिएँ, त्यसपछि 2 वर्ष 2.5 वर्ष म्याद थियो, लाइसेन्स कार्ड बुझ्न जाँदा त्यो नयाँ लाइसेन्स एक्सपायर भएको 6 महिना भएको थियो। भनाइको मतलब 3 वर्ष लागेको थियो लाइसेन्स बुझ्न।
ए अर्को बनाउनु पर्ने भइसक्यो, पुरानो आएकै छैन।
आज अब फाइन तिर्नु पर्यो, बुझ्नु भएन? एउटा लाइसेन्स लिँदा भने आज सुनि, म प्रत्यक्ष गएको छैन, तर मान्छेहरूले भन्ने सुने गरेको छु, 24 घन्टामै लाइसेन्स पाइयो, पासपोर्ट पाइयो भनेका छन्।
अहिले मान्छेहरूले भन्छन् 24 घन्टामै आउँछ।
यी पनि केही सुधार त्यत्तिकै भएको छैन नि। तपाईँको एसएलसीको रिजल्ट हाम्रो सेन्टरका साथीहरूले भन्नुभयो कापी चेक गरेर नम्बर बुझाइसकियो भन्नुभयो।
धमाधम
मेरो टाइममा 7 महिना लागेको थियो एसएलसीको रिजल्टको नतिजा आउन भनेदेखि विगतमा नि आखिर हुँदो रहेछ नि त यही सिस्टमबाट पनि, यिनै कर्मचारीबाट हुँदो रहेछ नि। के भनियो भने कर्मचारीले गर्न दिँदैन, गर्न दिँदैन भनेर भनियो नि त। कर्मचारी सारा चिज कहाँ लगेर राखियो? कर्मचारीलाई थोपारियो। एउटा जनमानसमा के सिकाइयो भने कर्मचारी भने काम नगर्ने मान्छे हुन् भनेर पोलिटिकल लिडरले भाषण गरिदिएपछि भाष्य त्यस्तो भयो। तर त्यो पनि त चेन्ज हुँदो रहेछ नि त। त्यसकारण यी सबै कुराहरूलाई मैले एकदम पोजिटिभ रूपमा लिएको छु र मैले के भन्ने गरेको छु भनेदेखि मिडियाहरूले, कतिपय मान्छेहरूले, रासपाका समर्थकहरूले सरकार स्पिडमा हिँडेको छ भन्ने उहाँहरूले त्यस्तो क्लेम गरिरहनु भएको छ, तर मैले चाहिँ अझै स्पिड नपुगेको महसुस गरिरहेको छु।
के गर्नु पर्थ्यो लाग्छ सरकारले?
मतलब तपाईँको भनौँ न सरकारसँग संयन्त्र छ नि, भनौँ न तपाईँले अहिले पनि हेर्नुभयो भने दुईटा तिनवटा मन्त्रीहरूको बारेमा बाहेक तपाईँले कुरा गर्न सक्ने त्यो म्यासेज पाउने छैन।
तपाईँको सजेसन? छैन।
भनेपछि ती 15-17 सबै ठाउँमा चाहिँ त्यही स्पिडमा काम हुनुपर्ने छ, नीतिहरू भट्टाभट बन्न पर्ने छ। त्यतातिर खै किन हो, मिडियामा नआएको हो कि भित्रभित्र काम भइरहेको हो कि त थाहा छैन मलाई। जस्तै भनौँ न शिक्षा ऐन त्यो एकदम तदारुकताका साथ आउनु पर्थ्यो, संसद बन्द भयो, फास्ट ट्र्याकबाट आउनु पर्थ्यो, निजामती ऐन आइसक्न पर्ने थियो, यो त पुरानै स्पिडमा गइरहेछ क्या। त्यसकारण अलिकति उहाँहरू जुर्मुराएर केही त गर्नुभएको छ होइन, तर मार्ग चाहिँ स्पिड लिग चाहिँ उस्तै छ। मैले धेरै धेरै केही भइहाल्छ भनेर आश गर्नु छैन, तर इन्टेन्सन चाहिँ पोजिटिभ छ।
होइन, सरकारको इन्टेन्सन पोजिटिभ छ, उहाँहरूभित्र केही पनि छैन। जस्तो सरकारले या सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण देखाए, यो देखाउँदा पनि मान्छेहरूले एक थरीले जिब्रो पनि टोके, एक थरीले वाहवाही पनि गरे, किनभने यो एक किसिमले भन्ने भने ट्रान्सप्यारेन्स भयो होइन, यतिको पारदर्शी अहिलेसम्म थिएन भन्ने पनि भयो। एक थरीले होइन यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने पनि देखियो। अब यो एउटा बहसको विषय सिधिसकेको छ। यो सरकारलाई असफल हुने सुविधा छैन, यो तपाईँ मान्नुहुन्छ, हामी पनि मान्छौँ। यो सरकारको अगाडि चुनौती पनि छ, अवसर पनि छ, धेरै कुराहरू गर्न सक्छ। यो सरकार असफल हुने बाटो के देख्नुहुन्छ? कहाँनिर यो सरकार चाहिँ फेल हुने सम्भावना देख्नुहुन्छ?
मलाई तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो। मैले के देखिरहेको छु भने नि, यो सरकारले चाहिँ दुईटा कुरालाई छुट्याइरहेको छैन, इम्पोर्टेन्ट र इमर्जेन्सी भन्ने कुरा हुन्छ कि। कुरा बुझ्नु भएन? जे कुरा इमर्जेन्सीमा गर्नुपर्ने त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ।
अत्यावश्यक।
तपाईँको हार्ट एट्याक भयो भने त तुरुन्तै हस्पिटल जाने हो नि त, मर्निङ वाक गरेर हुँदैन नि त। मर्निङ वाक गर्न स्वास्थ्यको लागि इम्पोर्टेन्ट छ, रेगुलर गर्दा हुन्छ। तर हार्ट एट्याक भयो, ब्रेन हेमरेज भयो, हातखुट्टा भाँच्यो भने त तुरुन्तै एम्बुलेन्समा राखेर जानुपर्छ नि। सरकारले अहिले के गरिरहेको छ भने इम्पोर्टेन्ट कुराहरूलाई इमर्जेन्सी जस्तो गरिरहेछ कि।
ए अँ, महत्त्वपूर्ण तपाईँले लजिकल दिनुभएको, फेरि एकचोटि यसलाई रिपिट गरौँ त।
कुरा बुझ्दै मतलब सरकार कहाँ अल्मलिरहेछ भने सरकारले इम्पोर्टेन्ट के हो, इमर्जेन्सी के हो छुट्याउन सकिरहेको छैन। यो मेरो आरोप होइन, मेरो अब्जर्भेसन हो र मेरो रिक्वेस्ट हो उहाँहरूलाई, तपाईँहरू सफल हुनुहोस्। म चाहन्छु कि यो सरकार सफल होस्। हामीले धेरै असफल हेरिसक्यौँ के, तपाईँहरूलाई जनताले अनुमोदन गर्नुभएको छ, त्यसकारण तपाईँहरू सफल भइदिनुहोस् भन्ने मेरो बडो सदाशयता छ। त्यसकारण मैले के देखिरहेको छु भने उहाँहरू सफल हुनको लागि इम्पोर्टेन्ट के हो र इमर्जेन्सी के हो त्यो छुट्याउनु पर्छ। तर उहाँहरूले के गरिरहनु भएको छ भने इम्पोर्टेन्ट चिजलाई इमर्जेन्सी ठानेर व्यवहार गरिरहनु भएको छ। उदाहरणको लागि नेपालको चाहिँ खुला बर्डर छ, बर्डरको लाइभलीहुड यति क्राइसिसमा छ र कहिलेकाहीँ नेपालभन्दा भारतमा केही चिज सस्तो पाइन्छ र बर्डरको मान्छेहरूले दैनिक गुजारा गर्नको लागि भारतबाट केही चिज किनेर ल्याइरहेको छन्।
त्यहाँको दैनिकी नै जीवन त्यसरी चलिरहेछ।
दैनिकी त्यसरी नै चलिरहेछ। म बोर्डरकै मान्छे हुँ, त्यो त्यसरी नै चलिरहेछ भनौँ न, मैले त्यो देखाएको छु प्रत्यक्ष। तर अब सरकारले के गरिदियो भनेदेखि त्यो राम्रो काम हो, गर्नुपर्ने थियो होला, तर कति बेला गर्नु पर्थ्यो त्यो इम्पोर्टेन्ट कुरा थियो त। सरकारले के गर्यो भनेदेखि 100 रुपियाँभन्दा बढीको चाहिँ तपाईँले भारतबाट ल्याउनु पाउनुहुन्न र ल्याउनु भयो भने चाहिँ ट्याक्सेसनको दायरामा ल्याउनुपर्छ भन्ने बित्तिकै त्यो इम्पोर्टेन्ट कुरा हो, त्यो इम्पोर्टेन्ट हो।
ट्याक्स दिनु
तपाईँले शासन चलाउँदै जानुहोस्, जनताको विश्वास जित्दै जानुहोस्, अनि त्यो त्यो गर्नुहोस्, जनता स्वयंले साथ दिन्छन्।
पछि गर्ने कुरा हो।
तर आज त्यहाँबाट सुरु गर्दा त्यसलाई एकदम इमर्जेन्सीमा लागू गर्छु भन्दा के भयो त, तपाईँलाई माया गर्ने मान्छेहरू नै तपाईँको चाहिँ अब बिस्तारै आलोचना गर्दैछन्।
नाकाबन्दी जस्तो
जब यो बिस्तारै, अहिले त के छ, यहाँ दुई तिहाईको दम्ब छ, दुई तिहाईको दम्बमा जब इमोसनली जनताबाट डिट्याच हुनुहुन्छ तपाईँको, जब मान्छे कुनै पनि पोलिटिकल पार्टी जनभावनाबाट टाढिन्छ, कुनै पनि शक्तिले काम गर्दैन। दुई तिहाईको थियो नि त, केपी ओली र शेरबहादुर शाह थियो नि दुई तिहाई, तर भावना इमोसनबाट, पब्लिक इमोसनबाट टाढिएको सरकार थियो, त्यो सकियो।
ब्रेक भयो,
त्यसकारण यो सरकार पनि कता कहीँ जानेर हो कि नजानेर हो, त्यो बाटो हो कि जस्तो लाग्छ दुई तिनवटा घटनाले गर्दा।
ठिकै भन्नुभयो तपाईँले, यत्रो जनमत छ कहीँ कतै उसले जनताको भावनाभन्दा बाहिर गएर मोनोपोली रूपमा एक किसिमले भन्यो भने अझ अटोक्रेट टाइपमा चाहिँ ऊ यदि अगाडि बढ्न थाल्यो भने मैले गरेँ जे गरे पनि म ठिक हो भन्ने
त्यसकारण जस्तै अर्को कुरा म तपाईँलाई भन्छु, त्यो हो कि त्यो त मैले नबुझेको कुरा चाहिँ यदि त्यहाँबाट निर्देशित हो भने त्यो गलत हुन्छ, त्यो गलत हुन्छ होइन।
त्यो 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 चाहिँ उसका लागि प्रत्युत्पादक हुन्छ भन्ने तपाईँ
त्यो अब यो पार्टी यो सरकार असफल हुँदाखेरि अलमोस्ट अल देशै असफल भएको हुन्छ र यो प्रणाली त जान्छ नै।
यो सिस्टम यो देश हो।
त्यसकारण यो प्रणाली बचाउनको लागि नि उहाँहरू सफल भइदिनुपर्छ।
ए भने रासपाको यो सरकार दुई तिहाईको सरकार यदि फेल भयो भने यो देशबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सब यो चिज नै असफल हुन्छ।
असफल हुन्छ। को बाँकी रहन्छ त? काङ्ग्रेसको नेतृत्व हेरियो, माओवादीको एकल पनि हेर्नुभयो, कोलेसनमा पनि हेर्नुभयो, एमालेको पनि हेर्नुभयो, यी तिनटै असफल हुँदाखेरि धन्न यो नयाँ शक्ति आइदियो।
हेरिसक्यो हो। अब यो पनि फेल भयो भने
त्यसकारण यो व्यवस्था छ, यो पनि फेल भयो भने को आउँछ? अब यो व्यवस्थाको औचित्य के रहन्छ? तपाईँको भइरहेकाले पनि सकेनन्, यसमा जन्मेको पार्टीले पनि सकेन।
तपाईँलाई के लाग्छ त बालेनजीमा के क्वालिटी देख्नुहुन्छ तपाईँ?
म गजबको क्वालिटी देख्छु उहाँमा, मलाई आश लाग्छ, उहाँप्रति विश्वास लागिरहेछ।
जस्तो 1 2 3।
मैले एउटा आउटस्ट्यान्डिङ भनौँ न एउटा क्वालिटी देखिरहेको छु र उहाँको प्रस्तुति, उहाँको जुन काम गर्ने शैली छ, केही गरौँ भन्ने कुरा प्रष्ट त्यसले सन्देश दिइरहेको छ भन्ने बुझ्छु मैले होइन। उहाँ कम बोल्नुहुन्छ तर बडो महत्त्वपूर्ण कुरा बोल्नु हुँदो रहेछ र गरौँ भन्ने हुटहुटी उहाँको चाहिँ हालैका दुई तिनवटा एक्टिभिटीहरू जस्तै फरेन डिप्लोमेट्सहरूसँगको उहाँको मिटिङ, अनि त्यसपछि मन्त्रीहरूलाई उहाँले चाहिँ मेन्टरिङ गरिरहनु भएको कुरा, कर्मचारीहरूलाई कामको लागि चाहिँ जुन हिसाबले उहाँले भनिरहनु भएको छ र अहिले जुन हिसाबले तिन चारवटा यी कुराहरू जुन क्विक काम भइरहेको छन् भन्ने गरिन्छ कि अनि मुहानमा अलिकति बोल्ड मान्छे भयो र मुहानमा केही गरौँ भन्ने मान्छे भयो भनेदेखि उत्साह आउँदो रहेछ। पुलिसको तपाईँको मोरल गिरेको थियो, अहिले नेपाल प्रहरी चाहिँ एकदम हाई मोरलका साथ काम गरिरहेको छ होइन। बच्चा बच्चाहरूमा अब केही हुन्छ कि भन्ने उत्साह आइरहेको छ। अब यसलाई उहाँले चाहिँ कति बचाउन सक्नुहुन्छ त्यो एकदमै त्यो उहाँको लागि हो यो प्रश्न भनौँ न। अहिले उहाँ यसकै उहाँको अगाडिको चुनौती भनेको त्यही हो, जुन विश्वास उहाँले जगाउनु भएको छ त्यो बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँलाई त्यो चुनौती हो। तर I think उहाँलाई बेनिफिट अफ डाउट दिनुपर्छ।
ठिक छ। जस्तो यो दुई तिहाईको सरकार या बालेनजी र रविजीको बिचको पनि कन्फ्लिक्टका कुराहरू बेला बखतमा आउँछन्, अहिले बजारमा चलि पनि रहेको छ। जस्तो अब पार्टीभित्र पनि हिजो मात्रै उहाँले एकजना आफ्नो निकट मान्छे हिजो स्वकीय सचिव रहनुभयो, अहिले पराजित हुनुभयो, तर महामन्त्री बनाउनु भयो भूपदेव शाहलाई। उहाँहरूको बिचको केमिस्ट्रीको के देख्नुहुन्छ तपाईँ भविष्य या के छ तपाईँको एनालाइसिस?
मलाई चाहिँ के लाग्छ भने एकदम पोजिटिभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ रविजीमा पनि एउटा हुटहुटी छ र उहाँले यो मिसन उहाँले सुरु गर्नुभएको थियो। बालेनजीमा पनि एक प्रकारको हुटहुटी थियो, उहाँले पनि आफ्नै तरिकाले सुरु गर्नुभयो, तर बडो अर्गनाइज रूपमा रविजी आउनु भएको थियो। र बालेनजीलाई के फिल भयो भने एक्लै हिँडेर त सकिँदैन, सङ्गठन त चाहिन्छ नै। भनौँ न कम्युनिस्टहरूले लेनिनले सङ्गठन बिना परिवर्तन गर्न सकिन्न भनेर जमानामा इस्टाब्लिस गरेको थ्योरी हो कि। त्यसकारण सङ्गठन भनेको भेनगार्ड भनेर भनिन्छ कि यो तपाईँको यो पोलिटिक्समा। त्यसकारण उहाँले सङ्गठनको जुन महत्त्व बुझ्नुभयो र जुन हात मिलाउनु भयो त्यसले चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गरिरहेछ। र मलाई अस्ति एउटा गजब के लाग्यो भने मिडियाहरूमा हल्ला आयो, रासोपाले चाहिँ राप्रपासँग उपसभामुखको लागि कोलेसन गर्दैछ भन्ने कुरा आयो, तर फ्याक्ट रिजल्ट अर्को आयो। अनि उहाँको ब्याकग्राउन्ड हेर्दादेखि यो कुरा चाहिँ सायद मैले के आश गर्थेँ भने हामी 46 सालमा नि एकदम सक्रिय भाग लिएका हौँ, 62-63मा नि भाग लिएका हौँ, संविधान आओस् भनेर पनि लागियो, निरन्तर मेन स्ट्रिम पोलिटिकल पार्टीहरू सफल हुनु भनेर बोलियो लेखियो होइन। फ्याक्ट उहाँहरूले गरेको डिसिजन हेर्दाखेरि एकदम गौरव अनुभूति भयो कि आहा यही कुरा खोजेका थियौँ नि त हामीले एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग। एउटा एकदम सीमान्तकृतको समुदायको छोरी नेतृत्वमा आओस् भनेर हामीले त्यो खोजेका थियौँ नि। अनि फ्याक्ट जसरी उहाँहरूले त्यसरी ल्याउनु भयो, उहाँहरूको मिसन चाहिँ लामै छ जस्तो लाग्यो कि मलाई। उहाँहरू सही बाटोमा गइरहनु भएको छ भन्ने मलाई त्यो भित्रैबाट त्यो लाग्यो। त्यसकारण मलाई के लाग्छ भने अहिले बाहिर आए जस्तो त अब के हो थाहा छैन मलाई होइन, तर रवि र बालेन शाहले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने त्यो लागिरहेछ र त्यसको लागि शुभकामना छ।
उहाँहरूको बिचमा कन्फ्लिक्ट आउनु दुर्भाग्य हुनेछ क्या, त्यो आउनु पनि हुँदैन।
त्यो बडो दुर्भाग्य हुनेछ र त्यो यदि त्यो आयो भने उहाँहरू पनि त्यही चौवनी नेता जस्तै हुनुहुन्छ, त्यसमा कुनै डाउट छैन, त्यसमा हामीले चिन्ता लिनै पर्दैन। त्यसकारण इतिहासले उहाँलाई अब्राहम लिङ्कन बन्ने अपर्च्युनिटी दिएको छ, इतिहासले उहाँलाई महात्मा गान्धी बन्ने अवसर दिएको छ, बीपी कोइराला बन्ने, पुष्पलाल श्रेष्ठ जस्तै बन्ने अवसर दिएको छ होइन। त्यो छोडेर हामी चौवनी नै बन्छौँ, त्यही बन्छौँ भन्नुहुन्छ भने त किन तपाईँले मैले चिन्ता गर्न पर्यो? हामी त नागरिक हौँ नि, उहाँ नहुँदा नि कोही प्रधानमन्त्री भइरहन्छ, कोही नेता भइरहन्छ नि, हामी त हुने होइन होइन र हामीले कसै न कसैलाई चाहिँ प्रधानमन्त्रीको रूपमा नमस्कार गरि नै रहने मान्छे हौँ।
यो देशका नागरिक अधिकांशले त त्यही हो नि, तर उहाँहरूले अपर्च्युनिटी पाउनु भएको छ। त्यो अपर्च्युनिटीलाई उहाँले भनौँ न एउटा सानो व्यक्तिलाई पद दिनको लागि, एउटा मान्छेलाई संरक्षण गर्नको लागि सक्नुहुन्छ भने हामीलाई के टाउको दुखाइ हुन्छ र?
अब पुराना पोलिटिकल पार्टीहरूको बारेमा अलिक चर्चा गरौँ। कार्यक्रमको लगभग लगभग एउटा एन्डिङमै छौँ। एमाले भित्रको अहिलेको बहस या नेतृत्व परिवर्तनको त्यहाँ रूपान्तरणको विषय या भनौँ अब हामी फेरि एकपटक चाहिँ ट्रान्सफर्म भएर जानुपर्छ या भनौँ अझ त्यसलाई रिफर्म गरेर जानुपर्छ भन्ने एक किसिमको उहाँहरूको एक्सर्साइज देखिन्छ। साथसाथै प्रचण्ड र ओलीको बिचको पनि भेटघाट बाक्लो देखिन्छ। के देख्नुहुन्छ तपाईँ अब वामपन्थीहरूको?
अब तपाईँले एकदमै महत्त्वपूर्ण कुरा देख्नुभयो, उठाउनु भयो यहाँ। यो नेपालको क्यारेक्टर कस्तो हो भने नेपालको अधिकांश जनताहरू चाहिँ वामपन्थीलाई मन पराउने खालका छन्।
ए
कुरा बुझ्नु हुँदैन। वामपन्थी भनेको जहिले पनि सेन्टर टु लेफ्ट हो। वामपन्थी भनेको के हो भने यथास्थितिको विरोध हो, गतिशीलता हो के। त्यो कम्युनिस्ट भयो, कतिपय ठाउँमा त्यसलाई कम्युनिस्ट नाम भनियो, कतिपय ठाउँमा मार्क्सवादीहरू भनेर भनियो, तर चलन चल्तीमा तिनीहरूलाई कम्युनिस्ट भनियो। कुरा बुझ्नु न। त्यसकारण अब वामपन्थी नेपालका कम्युनिस्टहरू वामपन्थी भएनन्।
भएनन्।
नेपालका कम्युनिस्टहरू मार्क्सवादी पनि होइनन्। यो कुरा महत्त्वपूर्ण कुरा हो।
के हो? यी साइनबोर्ड त हेर्दा देखिन्छ त्यस्तै।
यो साइनबोर्ड हो। कम्युनिस्टको नाममा गाडी चढ्न पाइन्छ, कम्युनिस्टको नाममा नेता हुन पाइन्छ, कम्युनिस्टको नाममा जनतालाई लदाउन पाइन्छ, गुट बनाउन पाइन्छ। यो कुरा धेरै पछि बुझियो। मान्छेलाई लागेको थियो यिनै नेता कम्युनिस्टका नेता हुन् भन्ने लागेको थियो, तर यी वास्तवमा कम्युनिस्टका नेता होइन रहेछन्। कुरा बुझ्नै बुझ्दैन।
ए।
अधिकांश कम्युनिस्टहरूले नेता नै पाएनन् देशमा, खास गरी मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरू पछि कतिपय कम्युनिस्ट नेताहरू त्यहाँ गएर डिसिजन मेकिङ लेभलमा पुग्न सकेनन्। कोहीले पार्टी छोडे, कोही त्यसै भनौँ न फ्रस्ट्रेटिङ भएर बसे। जसले जसले नेतृत्व गरे उनीहरूले दलाल नोकरशाही। तपाईँले देख्नुहुन्छ शेरबहादुरको सरकारमा र प्रचण्डको सरकारमा अथवा ओलीको सरकारमा कुनै सामाजिक संरचनामा फेरबदल भएको देख्नु भएको छ? त्यसो भए त शेरबहादुरलाई पनि त कम्युनिस्टको नेता भने भइगयो नि। कम्युनिस्ट पार्टीका समर्थन गरेका सांसदहरूले पनि उहाँलाई प्रधानमन्त्रीमा समर्थन गरेका थिए नि त। त्यसकारण कुरा के भयो भने कम्युनिस्टमा ठुलो सैद्धान्तिक विचलन आयो, सिद्धान्तविहीन भए। सिद्धान्तविहीनतामा जोसुकै आए पनि केही फरक पर्दैन।
ए।
त्यसकारण अहिले भनौँ न प्रचण्डले ओलीलाई भेटे पनि, नेकपा एमाले भित्र जति पुनर्जागरणको बहस चले पनि केही हुनेवाला छैन। त्यसकारण अब हुन्छ के त भन्दाखेरि जसरी बालेनको उदय भयो त्यस्तै कुनै विद्रोही कम्युनिस्ट युवाले अथवा कम्युनिस्ट नेताले कम्युनिस्टलाई म पुनर्गठन गर्छु भनेर हिम्मत गरेर अगाडि आउनुभयो भनेदेखि कम्युनिस्ट पार्टी बन्छ नेपालमा। कम्युनिस्ट पार्टीको स्कोप छ, तर कम्युनिस्ट आइडियोलोजी सहितको आउनु पर्यो क्या, साइनबोर्ड मात्रै भएको भएर हुँदैन। यो खालि अहिले जे भइरहेछ त्यो साइनबोर्ड बचाउने प्रयास हो। यसलाई यति नै भनौँ।
जस्तो कङ्ग्रेसको सन्दर्भमा त्यहाँ पनि दुई धार देखिरहनु भएको छ तपाईँ।
अब कङ्ग्रेस भनेको पनि सिद्धान्तविहीन भिड हो, यो प्रश्न बुझ्नु पर्यो। त्यहाँ धारसार केही पनि छैन, दुईटा गुट हो। कसले कङ्ग्रेसको नामको शक्तिलाई कब्जा गरेर राख्ने भन्ने हो। कङ्ग्रेस प्रजातान्त्रिक समाजवादी पार्टी हो, तर कङ्ग्रेसले यो धार 47 सालदेखि नै छोडिआएको हो। कङ्ग्रेस बीपीको मार्गचित्रमा हिँडेको भएदेखि न यो देशमा कम्युनिस्टहरूको आवश्यकता पर्थ्यो न रासपाको आवश्यकता पर्थ्यो। कुरा बुझ्दै बुझ्दैन। कङ्ग्रेसलाई जनताले यसरी अनुमोदन गरेका थिए, तर कङ्ग्रेस कुन बाटोमा हिँड्यो भने एकदमै बीपी कोइरालाले नचाहेको नवउदारवादी पुँजीवादी बाटोमा हिँड्यो, नवउदारवादी बाटोमा हिँड्यो र समाजवाद पञ्चायतले सिर्जना गरेका समाजवादका संरचनाहरू पनि ध्वस्त पार्यो र एमाले र के अरे माओवादीले पनि त्यसैलाई कन्टिन्युटी दिए। त्यसकारण तपाईँले नामै नसुनेको, जनताले नामै नसुनेको रासपाको उदय भएको हो छोटो समयमा। 70 वर्ष लागेको थियो काङ्ग्रेस कम्युनिस्टहरूलाई रासपाले चाहिँ प्राप्त गरेको पोजिसन गेन गर्न। कुरा बुझ्नु भएन? तर उनीहरूले यो 30 वर्षमा यसरी आफ्नो आइडियोलोजीलाई ध्वस्त पारे। तपाईँको मधेसवादी दलहरू कुनै बेला कसरी आएको थिए, किन सकिए? किनभने विचार थिएन। राजनीति भने विचार हो के, विचारले बाँध्ने हो। आज रासपाको अगाडि सबभन्दा ठुलो चुनौती भनेको के हो भने यो शक्ति इन्ट्याक्ट रहन्छ कि रहँदैन।
हो,
यदि विचारले बाँध्न सकेनन् भने तपाईँको 3 वर्षभन्दा चौथो वर्ष जाँदैन। यो
उहाँहरूको सिद्धान्त आउनु पर्यो या उहाँहरूको चाहिँ आइडियोलोजी त के न के हुनु हो।
आइडियोलोजिकल क्ल्यारिटी आउनु पर्यो। उहाँहरू दुईटा खुट्टामा बाटो राख्दै हुनुहुन्छ। यसो मान्छेदेखि राज्य भनौँ न, कोही कोही चाहिँ राज्यलाई स्ट्रङ बनाउनुपर्छ भन्दै हुनुहुन्छ, कोही कोही चाहिँ बजारलाई स्ट्रङ बनाउनुपर्छ भन्दै हुनुहुन्छ। त्यो सामञ्जस्यता देखिरहेको छैन। मलाई के आश लागेको छ भने अहिलेको अर्थमन्त्री चाहिँ उहाँ काङ्ग्रेस ब्याकग्राउन्डको बीपीलाई आदर्शवादी नेता ठान्नुहुन्छ, तर उहाँ पढाइको हिसाबले चाहिँ एकदमै एकदमै नवउदारवादको चाहिँ व्याख्याता पनि हो। उहाँले कस्तो बजेट ल्याउनुहुन्छ, त्यो दुइटैलाई मिलाएर बजेट ल्याउन सक्नुभयो भनेदेखि आइडियोलोजिकली कहीँ कहीँ टाइअप होला। म एकदम आशावादी छु उहाँको कामप्रति पनि। तर सैद्धान्तिक रूपमा चाहिँ उहाँले जोड्न सक्नु भएन भनेदेखि रासपाले पनि नेपाललाई धेरै धेरै लिड गरेर हामीले चाहे जस्तो लिड गर्न सक्दैन। त्यसकारण उहाँहरूले काम गर्न पर्ने आइडियोलोजिकल क्ल्यारिटीमा काम गर्न जरुरी छ। आइडियोलोजिकल क्ल्यारिटी भएपछि बल्ल स्ट्रङ एन बन्छ, कानुन बन्छ, नीति बन्छ, कार्यक्रम बन्छ कि। किनभने आइडियोलोजी भनेको गन्तव्य हो क्या। त्यो भएर के भनिन्छ भने तपाईँ कहाँ जानुहुन्छ भन्ने थाहा छैन भने जुन बाटो हिँड्यो भने केही फरक पर्दैन।
त जाने वे त क्लियर हुनु पर्यो, क्लियर हुनु पर्यो।
पुग्ने गन्तव्य
तपाईँ कहाँ जाने भने तपाईँले त्यो गन्तव्यलाई ओके गर्नुभयो भने त्यसपछि
तपाईँको स्वस्फूर्त रूपमा चाहिँ नीति कार्यक्रम एन त्यही दिशामा जान्छन्। त्यसकारण रासपाको अगाडि हेरौँ 15 गते बडो उत्साह लागिरहेको छ मलाई चाहिँ, जेठको 15 गते कस्तो बजेट आउँछ, त्यसैले रासपाको भविष्यलाई निर्धारण गर्छ।
सर, अन्तिममा जस्तो अहिले यो सरकार र खास गरी प्रधानमन्त्री बालेन शाह या भनौँ यो सरकारले एउटा बडो महत्त्वपूर्ण डिसिजन गर्यो या गर्दैछ या जे अहिले पहल भइरहेको छ, निर्देशन समेत भएको विषय आयो। विश्वविद्यालयहरू लगायतका यी विभिन्न शैक्षिक कलेजहरू जहाँ चाहिँ छ, यहाँ चाहिँ विद्यार्थीहरूका साइनबोर्ड या भनौँ पार्टीका चाहिँ सङ्गठनहरू भएका विद्यार्थी सङ्गठनहरूलाई चाहिँ प्रतिबन्ध गर्ने, बन्द गर्ने या भनौँ उहाँहरूलाई निषेध गर्ने कुरालाई कसरी हेर्नुहुन्छ? एक। दोस्रो, यो विभिन्न पेसागत सङ्गठनहरू जस्तो अब शिक्षक सङ्गठनहरू भयो, स्वास्थ्य सङ्गठनहरू भयो, स्वास्थ्य क्षेत्रमा पनि त उहाँहरूले गरिरहनु भएको हुन्छ, विभिन्न सेक्टरमा पेसागत सङ्गठन, यो दुईटा नेपालका लागि या हाम्रा लागि खारेज योग्य छन् या यसको अस्तित्व रहनुपर्छ लाग्छ?
अब व्यक्तिगत रूपमा प्रश्नमा भनौँ न, हामीले हेरौँ न, हामीलाई के लाग्छ कि विद्यार्थी सङ्गठनले भयङ्कर राम्रो गरेका छन् भन्ने हाम्रो निष्कर्ष हो त? व्यक्तिगत रूपमा तपाईँलाई सोद्धा म हिजो विद्यार्थी सङ्गठन चलाएर आएको मान्छे हो, म मेरो क्याम्पसको नेता हुँ कुनै सङ्गठनमा, कुरा बुझ्दै बुझ्नु, जबकि हामीले यति विघ्न गलत केही पनि गरेका थिएनौँ। मेरै आफ्नै भूमिकालाई हेर्दाखेरि पनि मलाई चाहिँ त्यो काम रिसर्चतिर लगाएको भए, एकाडेमिक चिजतिर लगाएको भए धेरै प्रोडक्टिभ हुन्थ्यो भनेर मलाई लाग्छ। त्यस्तै जति पनि पेसागत सङ्घ सङ्गठनहरू छन् त्यहाँबाट चाहिँ तपाईँको रिसर्च इनोभेसनतिर लाग्न पाएको भएदेखि आज सायद टियु र हार्वर्ड बराबर पो हुन्थ्यो कि, अथवा दुनियाँको कुनै राम्रो कलेजमा त टियुको नाम पनि आउँथ्यो होला, हाम्रा शैक्षिक संस्थाहरूको पनि नाम आउँथ्यो होला। त्यसकारण प्रश्न के हो भनेदेखि देश बनाउने कि यथास्थितिमा रहन दिने कि योभन्दा नि बढी बिगार्ने? विश्वविद्यालयभित्र पार्टीको छत्रछाया हुँदा राम्रो हुन्थ्यो नि त भइसक्यो हुन्थ्यो नि, के बाँकी छ? त्यसकारण ती आफैमा गलत प्रमाणित भइसकेका कुराहरू हुन् र रासपाले जनतासँग भोट माग्दा म यो काम गर्छु भनेर भोट लिएर आएको छ, कुरा बुझ्दै बुझ्दैन। त्यसकारण प्रधानमन्त्रीले जे गर्नुभएको छ त्यो आफूले जनताले अनुमोदन गरेको कुरा हो भन्ने मैले बुझ्छु। र मलाई के लाग्छ भने कुनै पनि सङ्घ संस्थाभित्र, सरकारी निकायभित्र, इभन गैर सरकारी संस्थाहरूभित्र र विश्वविद्यालयभित्र पार्टीका ब्यानरहरू आवश्यक पर्दैनन्। त्यहाँ चाहिँ विद्यार्थी काउन्सिलहरू हुन्, रिसर्चका कुराहरू हुन्, विद्यार्थीहरूबीच कतिवटा आर्टिकल पब्लिस भयो त्यसमा प्रतिस्पर्धा होस्, कतिवटा इनोभेसन भयो त्यसमा प्रतिस्पर्धा होस्, त्यसको लागि उनीहरूले भनौँ न कार्यक्रमहरू गरून्। पेसागत सङ्घ सङ्गठनहरूले कुन सङ्गठन कुन व्यक्तिले राम्रो कुराहरू पब्लिस गर्नुभयो, क्रिएटिभ कुराहरू के भयो भन्ने कुराको प्रतिस्पर्धा गरे हुन्छ। त्यस्ता सङ्गठनहरू आवश्यक छन्। तर पोलिटिक्स भनौँ न पार्टीको झन्डा बोक्ने सङ्गठनहरू चाहिँ आवश्यक छैनन्। त्यो चाहिँ गलत हुन् भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसकारण त्यसको खारेजी आवश्यक छ भन्ने लाग्छ मलाई।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, आज मसँग संवादमा हुनुहुन्थ्यो डाक्टर आरसी लामिछाने, राजनीतिक चिन्तक पनि हो उहाँ, अलिकति पेसाले शिक्षक पनि हो भनौँ, अब अध्यापन पनि गराउनुहुन्छ। उहाँसँग संवाद गरेर म पनि बिदा हुन्छु। नमस्कार।